सकेसम्म स्थानीय निकायले नै आफ्नो समुदायलाई र आफ्ना स्थानीय निकाय भित्र क्षेत्रभित्र रहेका विभिन्न समुदायहरूको सांस्कृतिक पहिचानलाई सम्वर्धन गर्नतिर र त्यहाँ चाहिँ कसरी बजेटलाई चाहिँ व्यवस्थित गरेर त्यहाँ चाहिँ लगानी गर्न सकिन्छ र उहाँहरूको सांस्कृतिक हैसियतलाई उठाउन सकिन्छ भनेर सबैभन्दा पहिला स्थानीय निकायले नै चासो राख्नु पर्यो र काम पनि थालिहाल्नु पर्यो। यो नीतिमा राखिदिएर मात्रै पनि हुँदैन, व्यवहारिक रूपमा लागू हुनैपर्छ। सांस्कृतिक रूपान्तरणको सन्दर्भमा स्थानीय निकाय संवेदनशील हुनैपर्छ। त्यसै गरी अब हामीले पहिला यस्तो थियो र परम्परागत रूप र वर्तमान अवस्थाको त्यो द्वन्द्वका कुराहरूलाई नगरिकन अब त्यो द्वन्द्वको समाधानतिर लाग्नुपर्छ। र अघि जनकजीले पनि केही मैले त्यति धेरै जवाफ त दिनुपर्ने छैन, बरु लेखेर लिखित रूपमा नै सच्याउनु भएको भए हुन्थ्यो भन्ने लागेर पनि अलिक छुट्याउनुहोस् भनेर ताकिदा गरेँ। किनभने अब सुझावहरू आएको छ, त्यही समुदायको अभियन्ताबाट नै सुझावहरू दिनुभएको छ र यहाँले चाहिँ कुन कुरालाई अलि बढी प्राथमिकता दिएर त्यो कार्यपत्रमा समावेश गर्ने र यो सल्लाह सुझावको आधारमा लेख्नुहोला र अलिकति कोअर्डिनेसन मसँग पनि गर्नुहोला। त्यो लेख हामीले छाप्न योग्य बनाउनुपर्छ। र कहिलेकाहीँ के हुन्छ भने जातिगत रूपमा छापिएका कुनै पनि रचनाहरू त्यही समुदायको लेखकले लेखे पनि, कुनै पनि जातिको समुदायको लेखकले लेखे पनि अनुसन्धानको कमीले गर्दाखेरि के हुँदो रहेछ भने त्रुटि हुन जाँदो रहेछ। भोलि चाहिँ के हुन्छ त भन्दा नेपाल प्रज्ञा प्रतिष्ठान भनेको त एउटा आधिकारिक निकाय हो र हामीले पनि त्यो छाप्दाखेरि यहाँहरूको कार्यपत्र अब परिमार्जन भएर सुझावको आधारमा आउँछ र एउटा चाहिँ त्यही समुदायको एउटा अभियानको रूपमा लाग्नु भएकोबाट नै आएको हो भन्ने आधिकारिक गरेर छाप्दाखेरि चाहिँ त्यसलाई कुनै कतैबाट पनि भोलि दोष आउने नगरिकन कार्यपत्रलाई चाहिँ सच्याउँ, राम्रो बनाऊँ भन्छु म। र अब वादी समुदायले के खोजेको छ त भन्दा एकदम गहिरो रूपान्तरणको आकांक्षा राखेको छ, खोजी गरेको छ। नयाँ पुस्ता चाहिँ सिप, शिक्षा, उद्यम र सम्मानजनक जीवनको चाहिँ खोजीमा छन्। अब के गर्ने त, महिलाहरू पहिचान, अधिकार र आत्मसम्मानको लागि सङ्घर्ष गरिरहेका छन्, नभएको होइन नि, केही त भएको छ नि त अहिलेसम्म। र तर पनि के छैन त भन्दा रूपान्तरण भएको छैन, भने जस्तो भएको छैन। र के रहेछ त भन्दा यो सजिलो नभएको रहेछ। त्यस कारणले संरचनागत विभेदलाई, गरिबीको चाहिँ एउटा चाहिँ अन्तर्पुस्तागत एउटा चक्रलाई अनि सामाजिक पूर्वाग्रहको भावनालाई के गर्नुपर्छ त भन्दा हामीले त्यागेर, निर्मूल गरेर र नयाँ एउटा संविधानले बनाए जस्तै समावेशी समानुपातिक सिद्धान्तको आधारमा सहभागितामूलक हुनु पर्यो, सहभागी बराबर रूपमा चाहिँ हुनु पर्यो, समानुभूति चाहिँ बनाउनु पर्यो, सबैको सहभागिता जस्तै सबैप्रति चाहिँ उत्तिकै आत्मसम्मानको भावना, सबैप्रति चाहिँ उत्तिकै एउटा देशप्रति गर्व गर्ने, जिम्मेवार गर्ने, म देशको नागरिक हुँ भन्ने एउटा चाहिँ आत्मविश्वास हुनु पर्यो। र अब अध्ययनको विषयलाई चाहिँ एउटा ज्ञानको निर्माणको रूपमा नभइकन उनीहरूको अनुभवलाई, सिपलाई, उत्पादनको केन्द्रमा राखेर लैजानुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै यहाँ दोहोरिएको छ, मैले मात्रको जिम्मेवारी नभइकन मैले अघि भने स्थानीय निकायको अनि प्रदेश सरकारको, सङ्घीय सरकारको सबै उत्तिकै जिम्मेवारी हो र सिङ्गो राज्यको उत्तरदायित्व हो, समाजको नैतिक कर्तव्य पनि हो। हामी के कुनै समुदाय, हामी एउटै समुदायमा बस्छौँ, एकै ठाउँमा बस्छौँ, एउटै क्षेत्रमा बस्छौँ, एउटै गाउँपालिकामा बस्छौँ, कोही अपमानित हुने कोही सम्मानित हुने त हुँदैन नि। सबैजनालाई उठाएर सँगसँगै हिँडाउने काम समुदायको हो, सामाजिक चाहिँ उत्तरदायित्व हो र सामाजिक एउटा चाहिँ समाजको नैतिक जिम्मेवारी पनि हो। त्यसैले त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। जबसम्म वादी समुदायले सम्मानका साथ नेपाली समाजको मूलधारमा अरू जस्तै गरेर, अरू जाति जस्तै गरेर उभिन सक्दैन, शिर ठाडो गर्न सक्दैन, तबसम्म के हुँदैन त भन्दा समावेशी लोकतन्त्र भनेका छौँ नि हामीले, त्यो चाहिँ असफल हुन्छ, पूर्ण हुन सक्दैन, अधुरो रहन्छ। त्यस कारणले यो गोष्ठीले चाहिँ अनुसन्धान, संवाद र सहकार्यको नयाँ बाटो खोलोस् भन्ने म शुभकामना व्यक्त गर्छु। यो पुरानो संस्था राप्ती साहित्य परिषद, जसले चाहिँ